Hello everyone, you're watching Yoho TV HD र Yoho TV HD को कार्यक्रम Yoho Connection लिएर म यशोदा तपाईँको साथमा आइसकेको छु। Yoho Connection is like every day आउने गर्छ डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो होस्टको साथमा, अनि आज पनि म एक्लै यशोदा आइपुगेको छु। I guess भोलिबाट एक्लै हाम्रो श्रेया आउनुपर्छ मलाई जस्तो लागिरहेछ, that's why होला आज म एक्लै आइपुगेको छु। Anyways, Yoho Connection is all about connecting all of you, रमाइलो कुराकानी अनि सँगसँगै नेपाली गीत सङ्गीतहरू तपाईँ सम्पूर्णलाई म्युजिक भिडियो, नेपाली म्युजिक भिडियोहरू देखाएर एन्टरटेन गराउने कार्यक्रम रहेको छ Yoho Connection. So if you guys also wants to build the connection with us, here we are ready to connect all of you. Definitely dial गर्न सक्नुहुन्छ 4487641. It's a calling show जहाँ चाहिँ तपाईँले every day daily topic हुने गर्छ, डिफ्रेन्ट डिफ्रेन्ट टपिकहरू हुने गर्छ एन्ड टपिकमा पनि हामी कुरा गर्छौँ। र आजको टपिक चाहिँ म सोच्दै थिएँ तपाईँलाई what would be the best if I हुन्छ नि can talk, कुन जुन जुन टपिकमा मैले कुरा गर्दाखेरि चाहिँ तपाईँलाई हुन्छ नि त्यो टपिकमा चाहिँ सजिलो होस्, त्यो सोच्दैछु म होइन। र आजको टपिक चाहिँ म सोच्दा सोच्दै मैले के सोच्दैछु भने आजको टपिक चाहिँ आज नेपाली हुन्छ नि सिङ्गर्सहरूमा तपाईँको मेल बेस्ट सिङ्गर्स अनि फिमेल बेस्ट सिङ्गर्स, तपाईँलाई अहिलेसम्मको तपाईँले मन पराएको सिङ्गर्स मेल र फिमेल दुइटै तपाईँले सेयर गर्न सक्नुहुन्छ। एन्ड आजको टपिक यहीमा हामी कुरा गर्छौँ। एन्ड अहिले बिहेको सिजन पनि चलिरहेको छ, धमाधम बिहे भइरहेछ। आज प्रियङ्का कार्कीको पनि लिगली बिहे भयो होइन। And lot of you I guess कति धेरैजनाको आज बन्धन, धेरैजना विवाह बन्धनमा बाँधिनु भएको छ। यहाँहरू सम्पूर्णलाई वेडिङ ह्याप्पी म्यारिड लाइफ भन्न पनि चाहन्छु। सँगसँगै अल अफ you जति पनि हेर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ फ्युचरमा बिहे गर्ने, छिटै बिहे गरेर हाल्नु होला अरे के। एन्ड जतिजनाको लभ लाइफ चलिरहेको छ, राम्रो होस् तपाईँको लभ लाइफ, सधैँ सक्सेस होस्। Everybody wants to get success in their love relationship also होइन। बट कहिलेकाहीँ हामी लभ रिलेसन्सलाई लिएर सक्सेस पनि नहुन पनि सक्छौँ। It happens, life goes on. Alright, so if तपाईँहरू फेसबुक लाइभ हेर्दै हुनुहुन्छ भने यस तपाईँको कमेन्टहरू तपाईँ छोड्न सक्नुहुन्छ। जति पनि हेर्दै हुनुहुन्छ फेसबुक लाइभ र जति पनि हुनुहुन्छ यहाँहरू सम्पूर्ण यो कनेक्सन हेर्दै हुनुहुन्छ टिभी मार्फत, don't forget to dial 4487641. Let's get connected and enjoy the song and dedication पनि गर्न सक्नुहुन्छ, डेडिकेट पनि गर्न सक्नुहुन्छ to your nearest and dearest वानलाई तपाईँको फेभरेट सङ। अहिलेको लागि भने चाहिँ let's go for the opening song. यो सङको चाहिँ आज प्रिमियर रहेको छ। जति पनि हेर्दै हुनुहुन्छ हामी यो टिभी मार्फत चाहिँ यो सङ आज प्रिमियर गर्दैछौँ। So enjoy the song. I'll definitely tell you details about this song after enjoying this song. कस्तो लाग्छ तपाईँलाई? फेसबुकमा हेर्दै हुनुहुन्छ भने leave the comment because it's a premiere day of this song. आज चाहिँ हामी यो टिभी मार्फत, यो टिभीको यो कनेक्सन मार्फत चाहिँ प्रिमियर गर्दैछौँ। So enjoy this song and YouTube channel, युट्युबमा पनि तपाईँले पाउन सक्नुहुन्छ यो सङ चाहिँ। अहिलेको लागि भने चाहिँ let's enjoy तिमी मेरो premiere song for all of you, तिमी मेरो। Alright, I hope you enjoyed opening song of Yoho Connections को and premiere पनि रहेको थियो यो सङको आज, तिमी मेरो बाई डाक्टर उज्जवल गिरीको सिङ्गर अनि सँगसँगै सङ राइटर कम्पोजर नै यो गीतको डाक्टर उज्जवल गिरी हुनुहुन्थ्यो। So I hope you enjoyed. तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ this song तिमी मेरो टाइप गरेर। वेल, हेर्दै हुनुहुन्छ योहो टिभी एचडीको कार्यक्रम Yoho Connection. So Yoho Connection is all about connecting all of you. So तपाईँहरू पनि डायल गर्न सक्नुहुन्छ 4487641 and let's get connected Yoho Connectionsमा। And connection सँगसँगै तपाईँ हाम्रो कनेक्सन जति नजिक भयो, जति बिल्डअप भयो, it's always fun to get connected with you guys as well as yes सँगसँगै हामी sometime we do call our guest to have a really good conversation, live conversation at Yoho Connection. र एन्ड अल the time त हामी कलै लिन्छौँ। र अहिलेको लागि भने चाहिँ कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो दिदी, दर्शन नमस्ते।
ओहो दर्शन नमस्ते, को बोल्दै हुनुहुन्छ?
म रश्मि तामाङ दिदी।
रश्मि तामाङजी बोल्दै हुनुहुन्छ?
हजुर हजुर।
ओके, हजुर, अनि रश्मि तामाङजी कहाँबाट बोल्दै हुनुहुन्छ त?
दिदी, म यता नुवाकोट ककनीबाट।
नुवाकोट ककनीबाट। ओ वाउ, ब्युटिफुल प्लेस ककनी। ककनी त म गएको छु नि।
ए हो र दिदी?
हो नि, कतिचोटि गएको छु। एकचोटि मलाई कलेजले पिकनिक लगेको थियो, गुड। अनि एकचोटि चाहिँ हामी साथीहरूसँग घुम्नु गएको थियौँ। एकचोटि चाहिँ यस्तै अर्कै साथीहरूसँग पनि गएको थिएँ म यतिकै घुम्न। स्कुलको साथीहरूसँग पनि गएको थिएँ ककनी। I guess Kakani म 3-4 टाइम्स गइसकेको छु। राम्रो छ है?
हजुर हजुर दिदी, ठिकै भनौँ, त्यति धेरै राम्रो पनि छैन।
ओके, त्यति धेरै राम्रो पनि छैन, मलाई त राम्रो लाग्छ, तर it's like काठमाडौँको नजिकको एरियामा चाहिँ त्यो पनि राम्रो प्लेस हो होइन? ओके, हाँस्नु मात्रै भयो, खै त राम्रै भन्नु भएन, आफ्नो ठाउँलाई त राम्रो भन्नुपर्छ नि। ल,
अनि खाजा खानुभयो त दिदी हजुरहरूले?
मैले खाइसकेँ, तपाईँले खानुभयो त?
दिदी नै मैले त छैन है, म त भर्खर स्कुलबाट आएर बसिरहेको भन्नुपर्छ।
हो, अनि कति बेला खाने त? अब त खाने बेला भइसक्यो नि होइन र?
दिदी अब म एकछिनमा खान्छु।
हो, ल ठिक छ। के खानुहुन्छ त एकछिनमा? मलाई त म जति बेला पनि मलाई त खानु मन लाग्छ।
खै दिदी अब हेर्नुपर्छ।
हेर्नुपर्छ। ल ठिक छ। अनि होमवर्कहरू कतिको छ आज? गर्नुपर्छ कि गर्नु पर्दैन?
दिदी होमवर्क त टन्नै छ भन्नुपर्छ है।
ल ठिक छ, एकछिनमा त्यसो भए होमवर्क मजाले गर्ने, खाजा पनि टन्न खाने है। अनि पहिलोचोटि कल गर्नुभयो हजुरले?
हस् हुन्छ दिदी। नै दिदी, मैले अस्ति नैतिर पनि गरेको थिएँ भन्नुपर्छ है, धेरै भइसक्यो मैले कल नगरेको।
हो र? मैले त बोलेको हो। ल ठिक छ, त्यसो भए मैले बिर्सेछु सायद, अरू कसैसँग बोल्नु भएको थियो होला, त्यही भएर म बिर्सेँ होला रे। अनि
दिदी म बोलेको थिएँ है। खै दिदीहरूको मलाई नाम चाहिँ खासै याद भएन।
हो, मलाई तपाईँको नाम याद नभए जस्तै होला है, आज याद गराइ गर्नु जस्तो छ।
होला।
म भन्छु यशोदा, तपाईँ भन्नु तपाईँको नाम, अनि म तपाईँलाई सधैँ बिर्सिन्न है त। भन्नु त हजुरको नाम?
रश्मि।
Rashmi, Rashmi, Rashmi from Nuwakot, Rashmi, Rashmi from Nuwakot, Yashoda from Yoho Connection. ल ठिक छ। अनि रश्मि, अब योहो कनेक्सनमा टपिक पनि हुने गर्छ।
हजुर दिदी।
आजको टपिक चाहिँ त्यस्तो भास्ट केही पनि भन्नुपर्ने छैन होइन? तपाईँलाई अब गीत, नेपाली गीतहरू कतिको सुन्नुहुन्छ?
हजुर। दिदी म एकदमै सुन्छु है।
हो, एकदमै सुन्नुहुन्छ है तपाईँले। म पनि सुन्छु है त रश्मिजी।
हजुर हजुर।
अनि रश्मिजी, त्यसो भए एकदम धेरै सुन्नुहुन्छ भने तपाईँको फेभरेट नेपाली मेल सिङ्गर को हो त?
मेरो त मेलिना राई हो दिदी।
त्यो उहाँ त फिमेल हुनुभयो, उहाँ त अब केटी सिङ्गर हुनुभयो, केटा सिङ्गर चाहिँ
ए मलाई बुद्ध लामा।
बुद्ध लामा मनपर्छ अनि मेलिना राई मनपर्छ।
हजुर हजुर।
त्यसो भए मलाई जहाँसम्म लाग्छ रश्मिजीले गीत पनि गाउनुहुन्छ मेलिना राईको।
दिदी म गाउँछु हल्का।
गाउनुहुन्छ? त्यसो भए सुनाउन त, मलाई सुन्न मन लाग्यो।
गाउने नै हो र दिदी?
नै मलाई थोरै दुईवटा लाइन गाए पनि हुन्छ, एउटा लाइन गाए पनि हुन्छ। I just wanted to hear that, किनभने यति लभली यस्तो स्विट भोइस सुनिरहेको छु कि मैले तपाईँको, त्यही भएर तपाईँको आवाज मैले यति राम्रो सुनिरहेको छु कि होइन, तपाईँ साँच्चीकै मेलिना राई जस्तै हुनुहुन्छ जस्तो फिल भइरहेको छ कि मलाई रश्मिजी, त्यही भएर।
हजुर। नै नै दिदी, त्यति साह्रो छैन। त्यसो भए दिदी म एउटा छोटो गाइदिन्छु नि।
ल गाइदिन्छु होइन, गाउँछु भन्नु न हामी सबैलाई, तपाईँलाई पनि। ल हस्, ल ल ल ल ल सुनौँ त, 3 2 1 start.
गाउँछु।
Yes, you can get ready. पानी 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 चाहिन्छ?
ल दिदी, मैले त गीत नै भुलेँ।
सो फनी, गाउन मन नलागेको होला होइन?
होइन होइन दिदी, म गाइदिन्छु।
ल ल छिटो न छिटो न छिटो, ल 3 2 1 स्टार्ट।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे। यति नै दिदी।
Oh wow, nice, खुसी लाग्यो। Thank you so much तपाईँले मेरो रिक्वेस्ट मानेर गाइदिनु भएकोमा रश्मिजी होइन। अनि तपाईँको फेभरेट सिङ्गर बुद्ध लामा, मेलमा, फिमेलमा तपाईँको मेलिना राई है त। Thank you so much for calling रश्मिजी।
हजुर हजुर।
राम्रोसँग होमवर्क पनि गर्नुहोला अनि राम्रोसँग खाजा पनि खानुहोला अनि त्यसपछि रमाइलोसँग बस्नुहोला, केयर पनि गर्नुहोला। अब बज्ने गीत चाहिँ तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त?
फर्स्ट अफ अल त दिदी हजुरको लागि,
Thank you.
अनि भित्र टेक्निकल सपोर्टमा रहनुहुने दादाको लागि पनि, अनि मेरो साथीहरू धेरै हुनुहुन्छ, मलाई रश्मि तामाङ भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि र मेरो मम्मी पनि यही बसेर टिभी हेर्नु भइरहेको छ, अनि मेरो प्यारी मम्मीको लागि र मेरो केटिएममा रहेको भाइ रोशनको लागि र अनि विदेशमा रहनुहुने मेरो बाबाको लागि पनि भन्दै बिदा हुन्छु। नमस्ते, बाई बाई।
नमस्ते, bye. Okay, Rashmi ji हुनुहुन्छ। She's in school level, but the way she talks is like so matured and so college level जस्तै कुरा गर्नुहुन्छ। रश्मिजी, thank you so much for calling. Well, if you are watching, तपाईँको मम हेर्दै हुनुहुन्छ, टिभी भन्दै हुनुहुन्छ, रश्मिजीको ममलाई पनि अपकमिङ सङ चाहिँ मैले मेरो तर्फबाट डेडिकेट गर्न चाहन्छु है टु you मम। नमस्ते and enjoy the song. Well, अहिलेको लागि भने चाहिँ let's enjoy this song, another song at Yoho Connection. तपाईँ पनि डायल गर्दै गर्नुहोला 4487641 and let's get connected in and let's have a रमाइलो कुराकानी एन्ड then डेडिकेसन्सहरू पनि गर्न सक्नुहुन्छ, डेडिकेट पनि गर्न सक्नुहुन्छ सङ्ग्सहरू। We do have a list of songs. यो सङ्ग्सहरू तपाईँले डेडिकेट पनि गर्न सक्नुहुन्छ to your nearest and dearest one. अहिलेको लागि भने चाहिँ enjoy another song at Yoho Connection. After that we'll be right back. Welcome back after that short commercial break. Well, हेर्दै हुनुहुन्छ योहो टिभी एचडीको कार्यक्रम योहो कनेक्सन एन्ड तपाईँहरू पनि डायल गर्न सक्नुहुन्छ 4487641 अनि कनेक्सन बढाउन सक्नुहुन्छ। हामी we are ready to connect all of you and to build a connection. We are running the show Yoho Connection. So अहिलेको लागि पनि चाहिँ कोही कलर आइसक्नु भएको छ to get connected with us and to talk. So उहाँसँग कुराकानी गरौँ। हेलो, हजुर नमस्ते,
हेलो, नमस्ते दिदी,
को बोल्दै हुनुहुन्छ?
म दीपिका गुरुङ, चितवनबाट,
दीपिका गुरुङ कताबाट भन्नुभयो?
नारायणगढबाट।
ओ दीपिकाजी, मैले कस्तो बिर्सेछु हजुरलाई।
हजुर दिदी।
It's been a month I'm not talking with you नि त होइन? Like it's been a month हाम्रो कनेक्सन, तपाईँ र मेरो कनेक्सन भएको छैन नि त होइन?
हजुर हजुर,
त्यही भएर पनि होला मैले दीपिकाजीलाई बिर्सेछु। हुन त यो नाम म कहाँ बिर्सन सक्छु र है। सो के छ त नारायणगढतिरको दीपिकाजी?
हजुर, ठिकै छ सबै कुरा।
ओके ठिक छ। अस्ति भर्खर आएको थिएँ नि म नारायणगढ आएँ, सेन्ट्रल पाममा बसेको थिएँ अनि आएँ काठमाडौँ।
हजुर
ओके, सो यो चाहिँ मैले सुनाएँ म आएको थिएँ भनेर। अनि दीपिकाजी, अनि के खाजा त खानुभयो नि?
हजुर, खाएको छैन दिदी। हजुरले?
खानुभएको छैन? वाइ?
हजुर, अब यतिकै, अब एकैचोटि खाना खाने।
किन एकैचोटि खाना खाने? डाइटिङमा हो कि के हो?
खाना होइन, अब खाना पाक्दैछ, मम्मी पकाउँदै हुनुहुन्छ, त्यही भएर।
ओ कति चाँडो खाना, डाइटिङ त मैले गर्नुपर्ने, मैले तपाईँलाई सोधिरहेको छु। Anyways, let it be. So दीपिकाजी, अब टपिकमै जाउँ।
हजुर दिदी।
आजको टपिक चाहिँ do you know आजको टपिक के छ?
Topic best guy singer ladies र जेन्ट्स जस्तो थियो लाग्थ्यो।
लेडिज र जेन्ट्समा तपाईँको फेभरेट अब lady singer, Nepali lady singer अनि तपाईँको फेभरेट जेन्ट्स सिङ्गर चाहिँ को भनेर यही सोधिरहेको छु।
अलिक
तपाईँको चाहिँ कतिको सुन्नुहुन्छ नेपाली गीत सङ्गीत गीतहरूलाई कतिको फलो गर्नुहुन्छ तपाईँ?
गीत त्यस्तो त गर्दिनँ, अलिअलि सुन्छु त्यस्तै ठिकै।
अलिअलि गर्नुहुन्छ, अलिअलि सुन्नुहुन्छ। र यो अलिअलि सुन्दा अलिअलि फलो गर्दामा तपाईँले पाउनुभएको बेस्ट मेल सिङ्गर चाहिँ को हो तपाईँको?
हजुर, बेस्ट गर्ल्समा त मेलिना राई लाग्छ, अनि बोयमा चाहिँ सुनिल गिरी।
गर्ल्समा मेलिना, सुनिल गिरी।
हजुर
आत्मा मैले निकाल्न खोजेको, बापरे तपाईँको कान दुख्ला है मैले गीत गाएँ भने।
हजुर
ओके, सुनिल गिरी तपाईँलाई मनपर्छ? वाउ, सुनिल गिरीको पनि राम्रो राम्रो गीतहरू छ। अनि अरू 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 तपाईँको नोटिसमा रहेको चाहिँ, अब यो चाहिँ तपाईँको फेभरेट एन्ड बेस्ट भयो होइन, तपाईँको अरू चाहिँ?
हजुर। अनि हजुर, अरू केटा त बुद्ध लामा राम्रो लाग्छ, नेपाल आइडलको, त्यति हो।
अहिलेको नेपाल आइडल हेर्नु भएको छ कि छैन?
अहिलेको हेर्दैछु, कहिले कहिले हेर्छु।
ओके, अहिलेको चाहिँ तपाईँको बेस्टको हो?
बेस्ट
बेस्ट अहिलेको
नामै थाहा छैन अहिलेको त।
नामै थाहा छैन?
पहिलाको त हेरेको थिएँ, फर्स्ट र सेकेन्ड सिजन हेरेको थिएँ, थर्ड त अहिले खासै हेर्दिनँ मैले त।
ए ओके ओके, अहिले पनि यस्तो राम्रो राम्रो सिङ्गरहरू हुनुहुन्छ नेपाल आइडलमा, फलो गर्नु, हेर्नु एकचोटि है। You gonna love them, you gonna feel them and they are so lovely.
हजुर,
कति राम्रो सिङ्गर्सहरू हुनुहुन्छ नेपाल आइडलको पार्टिसिपेटरहरू भनौँ न, कम्पिटिटर्सहरू। Anyways, thank you for sharing दीपिकाजी your favourite singer at Yoho Connection. खुसी लाग्यो, एज अ रेटिङ हुँदैछ है, कसलाई कसले कसलाई सुन्नु हुँदो रहेछ भनेर रे क्या। सो दीपिकाजी, अब चाहिँ सङ डेडिकेसनतर्फ लागौँ ल।
फर्स्ट कल हजुरको लागि, अनि मेरो फ्यामिलीको लागि, मेरो फ्रेन्ड्सको लागि, अनि मेरो साथीहरूको लागि, अनि दादा रवि, अनि बेस्ट फ्रेन्ड एरिक।
Thank you, धन्यवाद।
त्यति भन्दै बिदा हुन्छु। बाई बाई दिदी।
Bye bye. Okay, Deepika हुनुहुन्थ्यो। She's quite shy, I guess. पहिला पनि त्यस्तै हुनुहुन्थ्यो होला सायद। एनिवेज, या तपाईँ पनि डायल गर्न सक्नुहुन्छ 4487641. Let's get connected, let's enjoy the song. And आज चाहिँ टपिक एभ्री डे यो कनेक्सनमा चाहिँ टपिक हुने गर्छ, कहिले फन टपिक, कहिले लजिकल टपिक, कहिले इन्फर्मेटिभ, इन्फोटेनमेन्ट, इन्फर्मेटिभ टाइपको टपिक हुने गर्छ होइन। सो आजको टपिक चाहिँ it's like तपाईँको favourite Nepali singer, male, female, you can share. Anyways, अहिलेको लागि भने चाहिँ let's enjoy another song at Yoho Connection. After that, we'll be right back. Welcome back after that such a beautiful song. हेर्दै हुनुहुन्छ Yoho Connection only on Yoho TV HD. So तपाईँ पनि डायल गर्न सक्नुहुन्छ 4487641 and let's get connected and enjoy, रमाइलो कुराकानी अनि त्यसपछि गीत हेर्ने, म्युजिक भिडियो हेर्ने, यही त हो होइन। मरिलानु के छ र के। एनिवेज, कोही कलर हुनुहुन्छ हामीसँग कनेक्टेड हुनको लागि? मसँग आज म एक्लै छु, सो मसँग कनेक्टेड हुनको लागि आइसक्नु भएको छ। सो को हुनुहुन्छ, कहाँबाट, उहाँसँग कुराकानी गरौँ। हेलो, हजुर नमस्ते।
हेलो। हजुर नमस्कार।
को बोल्दै हुनुहुन्छ?
हजुर म सुनिल छेत्री।
सुनिल छेत्रीजी, कताबाट बोल्दै हुनुहुन्छ?
हजुर अहिले कोटेश्वरदेखि।
कोटेश्वरदेखि सुनिल छेत्रीजी बोल्दै हुनुहुन्छ। हामी पहिला पनि कुरा गरिसकेका छौँ है सुनिलजी।
हजुर हो त।
ओके। अनि सुनिलजी, के छ तपाईँको खबर, सुनाउनुहोस् न।
हजुर ठिकै छ, राम्रै छ। तपाईँको?
मेरो पनि एकदम ठिकै छ, राम्रै छ, चलिरहेको छ। सुनिलजीसँग कुरा गर्दैछु। ओके, सो सुनिलजी,
हजुर।
कतिको सुन्नुहुन्छ नेपाली गीत सङ्गीतहरू, कतिको हेर्नुहुन्छ नेपाली सिङ्गर्सहरूलाई, कतिको फलो गर्नुहुन्छ, के छ तपाईँको? Okay, fine. सुनिलजी हुनुहुन्थ्यो। I guess he do follow a lot Nepali सिङ्गर्सहरूलाई, so उहाँ डिस्कनेक्ट हुनुभयो अरे के, डिस्कनेक्ट हुनुभयो अरू नेटवर्कमा प्रब्लम हुनसक्छ। हामी मान्छेलाई त धोका दिन्छौँ भने, हामी मान्छेबाट त धोका हुन्छ भने हामी मान्छेले बनाएको टेक्निकल कुराहरूमा ओभियसली प्रब्लम आइहाल्छ। एनिवेज, तपाईँ पनि डायल गर्न सक्नुहुन्छ 4487641 अनि कनेक्टेड हुन चाहनुहुन्छ भने कनेक्ट हुन चाहनुहुन्छ। जति पनि हेर्दै हुनुहुन्छ योहो कनेक्सन एभ्री डे आउने गर्छ यही टाइममा, डिफ्रेन्ट डिफ्रेन्ट हामी भिजेको साथमा। एन्ड आज म एक्लै यशोदा आइपुगेको छु आफ्नो प्रमोसन होइन सबैभन्दा अगाडि। सो फेरि पनि कोही कलर आइसक्नु भएको छ एन्ड टपिक पनि हुने गर्छ एभ्री डे। आजको टपिक चाहिँ तपाईँको best male and best female singer को हो त, यो सेयर गर्न सक्नुहुन्छ। अहिले लागि भने चाहिँ we have got next caller, को हुनुहुन्छ, कहाँबाट, मसँग कुराकानी गरौँ। हेलो, हजुर नमस्ते।
हेलो, नमस्ते।
ओके, को बोल्दै हुनुहुन्छ?
हेलो,
हेलो, हेलो, नमस्ते।
हजुर नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म अनुजा श्रेष्ठ बोल्दैछु बानेश्वरबाट।
Oh Anuja, how are you? It's been a long time no see रे के।
Good, how are you?
Okay, म तपाईँसँग सेकेन्ड टाइम कुरा गर्दैछु। I'm so happy to get your call Anujaji at Yoho Connection है।
Same here. हजुर,
सो अनुजा, सुनाउनुहोस् तपाईँको के छ?
केही पनि छैन, नयाँ नौलो पुरानो सबै कुरा पुरानै छ, नयाँ केही पनि छैन।
ओके, सबै पुरानै छ, चलिरहेको छ जे होस् होइन, it's going so well.
हजुर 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 हजुर।
Okay, बानेश्वरतिर चाहिँ what are you doing actually?
म यत्तिकै घुमघाम गर्न निस्किरहेको। I'm very bored घरमा बस्दा बस्दा, अनि त्यत्तिकै डुल्न।
Really? Should I join after this show?
अँ हजुर, please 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 please.
Should I join? Please leave your contact उता बाहिर ल, कन्ट्याक्ट नम्बर त्यहाँ बाहिर यो एमसिआर रुममा तपाईँको कन्ट्याक्ट नम्बर छोडिराख्नुहोस् हुन्छ अरे के।
हस् हस्,
ओ हस् रे, अझ साँच्ची भनेको नि।
भेटिहालिन्छ नि।
ल ठिक छ, ल ठिक छ, एकछिनमा हामी कुरा गरौँला, भेटौँला होइन, नम्बर चाहिँ छोडिदिनुहोस्। अहिलेको लागि भने चाहिँ आजको टपिक चाहिँ अनुजाजी, do you know आजको टपिक के छ थाहा छ?
यस,
Oh yes, you know.
म अघिदेखि यो कनेक्सन हेरिरहेको थिएँ एन्ड I saw you होइन, त्यही भएर Phone गरिहालेको।
Oh yeah. Oh, thank you so much. I'm so blessed and glad that you're calling है Anuja, you're the loveliest one and यो तपाईँसँगको मेरो सेकेन्ड टाइमको कनेक्सन हो होइन।
Thank you so much.
I remember you, last time हामी कनेक्ट भएको छ नि, यो आवाजलाई म कहाँ बिर्सन सक्छु? सायद तपाईँ यो आवाज जस्तै मान्छे पनि एकदम राम्रै हुनुहुन्छ होला, that's what I feel.
हो, उहु रे अझ। Oh my God, you accepted that.
हजुर, आफ्नो तारिफ त आफै गर्नु परेन त।
Okay, you accepted that. That means you're beautiful. Anyways, every person is beautiful in their one way, होइन? तर मलाई जहाँसम्म लाग्छ अनुजा is more beautiful, होइन?
Yes, exactly. हजुर हो, तपाईँ पनि
उफो, मैले तपाईँको तारिफ गरेँ भन्दैमा तपाईँले मेरो गर्नुपर्छ भन्ने छैन अनुजाजी रे क्या। एनिवेज, फुलको आँखामा फुलै संसार हो, होइन?
संसार। Yes, exactly.
ल ठिक छ। अनि अनुजाजी, कुन आज चाहिँ मैले के टपिकमा कुरा गर्दैछु भने यो favorite male singer Nepali and यो फेभरेट फिमेल सिङ्गर नेपाली चाहिँ तपाईँले सेयर गर्न सक्नुहुन्छ।
हजुर, फिमेल
को चाहिँ छ त तपाईँको अनुजाजीको, यो पनि थाहा पाउन।
मेरो फेभरेट भन्ने धेरैजना हुनुहुन्छ। तपाईँले भन्नुभयो नि भर्खरै, everyone is beautiful on their own way भनेर।
Yeah, exactly.
यो सिङ्गरहरू पनि हुन्छ नि कतिजना, धेरैजना हुनुहुन्छ क्या। अनि मेरो धेरैजना छ, पर्टिकुलरली नाम चाहिँ छैन होइन। I listen song according to my mood. अनि when I'm very sad I listen to Narayan Gopal होइन। अनि when I'm very एकदम ह्याप्पी भयो भने चाहिँ नितेश जङ हुन्छ नि, रोहित जङ, Vicky Gurung and all that सुन्ने छ क्या।
Okay.
त्यो पर्टिकुलरली यो हो मेरो बेस्ट Singer भन्ने चाहिँ छैन।
Okay. So whenever you get so sad and you do listen Narayan Gopal, to everybody do listen. And how about female singers? Say, तपाईँ whenever you get sad or whenever you are excited, कसलाई चाहिँ तपाईँ एकदम सुन्नुहुन्छ female चाहिँ? I want to know female singer also.
मेरो फिमेल सिङ्गर चाहिँ म चाहिँ कुन्ती मोक्तानको हुन्छ नि गीतहरू सुन्दै ठुलो भएको क्या, नाच्दै स्कुलमा होइन।
Oh wow. अनि?
होइन, कुन्ती मोक्तान हुनुहुन्छ अहिले एकदम ट्रेन्डिङमा हुनुहुन्छ। मेलिना राई, समृद्धि राई, सबैजना राम्रो लाग्छ मलाई।
Oh wow, Anuja ji, you're a great follower of our Nepali music, man. I'm in love with you.
Not really, not really, but त्यो कहिलेकाहीँ चाहिँ।
Okay, त्यही पनि अलिअलि भए पनि you do know the artist, you do know the people, like Nepali artist, एकदमै लेजेन्डरी आर्टिस्टहरूलाई तपाईँले फलो गर्नुहुँदो रहेछ नि त, सो that म्याटर्स नि त, होइन?
हजुर हजुर हजुर।
ओके, खुसी लाग्यो तपाईँले यस्तो राम्रो कुरा सेयर गर्नुभएकोमा अनुजाजी। I guess हाम्रो आफ्टर this so त भेट हुँदैन, तैपनि I wish you to see you soon, होइन? I wish you to see me soon. Please KL टावरतिर visit गर्नुहोस् अनि भेट्नुहोस् र के।
पक्कै पनि, पक्कै पनि। हजुर।
ओके, सो अब चाहिँ हामी एउटा गीत प्ले गर्दैछौँ, म्युजिक भिडियो प्ले गर्दैछौँ, होइन? यो म्युजिक भिडियो चाहिँ तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त तपाईँलाई And Yoho TV सबैजना फ्यामिलीलाई एन्ड मेरो बेबी अजय मोक्तानलाई अनि मलाई अनुजा भन्ने चिन्ने सबैजनालाई।
Thank you. Oh my God, yes. Okay, मेरो तर्फबाट चाहिँ स्पेसली हजुरलाई है त। ल by अनुजाजी, take care.
Thank you so much. Bye bye, see you.
Okay, so Anujaji हुनुहुन्छ। So lovely conversation that we had and I enjoyed. I hope तपाईँहरू पनि इन्जोय गर्दै हुनुहुन्छ। तपाईँ पनि डायल गर्न सक्नुहुन्छ 4487641. Let's get connected and you can also share तपाईँको favorite male singer, Nepali male singer as well as female singer at Yoho Connection. र अहिलेको लागि भन्छ let's enjoy another beautiful song, especially हाम्रो कलरहरूको लागि एन्ड जति पनि सुन्दै हुनुहुन्छ अनि हाम्रो कलरहरूले जतिजनालाई डेडिकेट गर्नुभयो यहाँहरू सम्पूर्णको लागि अपकमिङ सङ चाहिँ मैले डेडिकेट गर्न चाहन्छु। सो यो सङ हेरेर चाहिँ मजाले इन्जोय गरेर बस्नुहोला and we'll be right back. Dial पनि गर्दै गर्नुहोला 4487641. Welcome back. Well, तपाईँले एकदमै राम्रो गीत हेर्नुभएको थियो योभन्दा अगाडि। I guess तपाईँले चिन्नु पनि भयो Divesh Ghimire. Actually he went to American Idolको audition हामीले हेऱ्यौँ and we all were the huge fan of Divesh and ऊ चाहिँ स्टेज नेम चाहिँ अर्थर गनको रूपमा चाहिँ he went there and he gave the auditions and he got selected also and we all are so proud that Divesh is doing so great. त्यसपछि तपाईँले हेर्नुभयो सर्ट कमर्सियल ब्रेक अनि त्यसपछि म आएँ। वेल, हेर्दै हुनुहुन्छ Yoho Connection only on Yoho TV HD र तपाईँ पनि डायल गर्न सक्नुहुन्छ 4487641 and if you guys also wants to get connected, we are ready to connect all of you and मजाले कनेक्टेड रहन सक्नुहुन्छ, कनेक्ट गर्न सक्नुहुन्छ। अनि मतलब तपाईँको नम्बर हामीमा डायल गरेर तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ है। अनि यो connection is all about connecting all of you call मार्फत एन्ड सँगसँगै कहिलेकाहीँ गेस्टहरूलाई पनि we do connect from the show Yoho Connection. So if you guys also wants to, then here we are ready and यस, कस्तो भने एभ्री डे हामी टपिकमा पनि कुराकानी गर्ने गर्छौँ, स्पेसली नेपालको टपिकहरू धेरै हुने गर्छ होइन। अब obviously let's promote Nepal, let's talk about the Nepali singers, let's talk about the Nepali food, let's talk about all this things, Nepali movie, यस्तो यस्तो कुराहरू पनि हामी गर्ने गर्छौँ, टपिकमा पनि राख्ने गर्छौँ। आजको हाम्रो टपिक चाहिँ छ yes, your favorite male and female singer, यही मेल एन्ड फिमेल सिङ्गरको कुरा भइरहेको थियो। एन्ड लट अफ पिपल, अब यङ जेनेरेसन्सहरूले कल गर्नुभएको थियो, and lot of people were like huge fan of Melina राईको कुरा पनि आइरहेको थियो होइन। एन्ड नारायण गोपालको फ्यान पनि आउनुभएको थियो, सुनिल गिरीको फ्यान पनि आउनुभएको थियो है। सो यस, तपाईँ पनि हामी धेरैलाई सुन्छौँ, धेरैलाई फलो गर्छौँ, अनि हाम्रो मुडमा डिपेन्ड हुन्छ कस्तो टाइपको गीत सुन्ने भन्ने कुरा होइन। समटाइम हाम्रो मुड चाहिँ एकदमै डाउन भएर हुन्छ and at down situations, down मुडमा चाहिँ हामी त्यस्तै टाइपको सङ प्रिफर गर्छौँ, लाइक एकदमै 90s 70sको एकदमै वर्ल्ड सङ्ग्सहरू एन्ड एकदमै क्लासिक सङ्ग्स एन्ड ट्रेजिक सङहरू, ट्रेजेडी सङ्ग्सहरू हामी सुन्ने गर्छौँ। And whenever our mood is so jolly or we are in love, हामी त्यस्तै टाइपको गीतहरू सुन्छौँ। र त्यो अनुसार हाम्रो अब आर्टिस्टहरू त हाम्रो सिङ्गर्स एन्ड जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ अब त्यो मुड अनुसार हामीले फेभरेट फेभरेट गरेर चुज गरेर हुन्छौँ। बट स्टिल त्यसमा पनि लिस्ट अफ your लिस्टबाट पनि होइन, लिस्ट जति पनि हुन्छ त्यो लिस्टबाट पनि तपाईँको फेभरेट तपाईँले चुज गर्न सक्नुहुन्छ। वेल, हेर्दै हुनुहुन्छ यो connection only on Yoho TV HD. And I guess अब चाहिँ कोही कलर हुनुहुन्थ्यो, सायद गइसक्नु भएको छ हो। सो that's why अब चाहिँ मैले पनि कल लिन मलाई जहाँसम्म लाग्छ भ्याउँदिनँ है। Anyways, thank you so much all of you जसले कल गर्नुभयो। It was fun to talk and yes, let's support always our artist, let's support Nepali music इन्डस्ट्रीदेखि लिएर जति पनि नेपालमा राम्रो काम गरिरहनु भएको छ, हामी सम्पूर्णले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। एन्ड हामी एकअर्काको अभियसली हामी नेपाली भइसकेपछि हामी सबजना दाजुभाइ तथा दिदीबहिनी होइन। सो हामी सबैजना एक अर्का एउटै देशमा, एउटै माटोको, एउटै धरती आमाको छोराछोरी भइसकेपछि हामी सबैमा एउटा सहिष्णुता भन्ने एउटा एउटा कनेक्सन भन्ने कुरा सधैँ हुनुपर्छ एन्ड जरुरी पनि छ। I hope you guys are building it up around your जति पनि तपाईँको इन्भाइरोमेन्ट छ, तपाईँको सराउन्डिङ्समा you guys are maintaining so well मलाई जहाँसम्म लाग्छ। And I also try to maintain lot of time. कति अब लाइफमा कोही मनपर्ने, कोही नमनपर्ने, अप्स एन्ड डाउन्स like that त चलि नै रहन्छ, चल्छ पनि। एनिवेज, अब मेरो चाहिँ धेरै favorite singer and male and female सिङ्गर्सहरू हुनुहुन्छ नेपाली होइन। I wanted to share, तर मलाई जहाँसम्म लाग्छ मैले सेयर गरेँ भने त्यो लिस्टै सकिँदैन। सो यहाँहरू सम्पूर्णले जतिजनाले फोन गरेर सेयर गर्नुभयो, I am so overwhelmed by your call and जतिजनाले सेयर गर्नुभयो, it's fun भन्दै यहाँहरू सम्पूर्णलाई thank you so much जसले हेरेर पनि साथ दिनुभयो। And we live on Facebook, फेसबुकमा पनि जसले हेरेर साथ दिनुभयो यहाँहरूलाई पनि thank you very much. It's like अनि फेसबुक लाइभ पनि सेयर गर्नुभएको छ एक दुईजनाले। सो यहाँहरू जतिजनाले फेसबुक लाइभलाई सेयर गरेर तपाईँको फ्रेन्ड सर्कल, मेरो फ्रेन्ड सर्कल अनि तपाईँको हाम्रो योहो टिभी एचडीको पेजको लाइकको सर्कलभन्दा अलिक छुट्टै सर्कलसम्म तपाईँले पुर्याइदिनु भयो, यहाँहरूलाई पनि thank you very very much. And comment गर्नुहुनेलाई पनि thank you so much. मैले कमेन्ट त लिन पाउँदिनँ, लिन्न, तर जतिजनाले कमेन्ट गर्नुभयो यहाँलाई पनि thank you very much. And we are available at YouTube channel. Nowadays we do use YouTube a lot होइन। सो हामी सबैको घरमा वाइफाईको एक्सेस छ and we have to be on YouTube also भनेर हामी युट्युबमा पनि छौँ। तपाईँले युट्युबमा अन्य सोहरू पनि मजाले इन्जोय गर्न सक्नुहुन्छ। Other shows are also very interesting and quite lovely and infotainment type को सोहरू, न्युजदेखि लिएर तपाईँले इन्टरटेनमेन्ट टक सोदेखि लिएर रमाइलो सोजहरू तपाईँ इन्जोय गर्न सक्नुहुन्छ। योहो टिभी एचडीको युट्युब च्यानल योहो टिभी एचडीमा मजाले इन्जोय गर्नुहोला। लाइक, सब्सक्राइब, कमेन्ट गर्न भने पनि नछुटाउनुहोला भन्दै म यसदा पनि योहो कनेक्सनबाट आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते and bye, take care and enjoy ahead.